टिचर, ज्योति म्याथ्स क्लासेस भन्ने युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यस च्यानलमा म्याथमेटिक्स सम्बन्धी विभिन्न टपिक्सहरुको बारेमा मैले क्लास लिँदै आएको छु। सोही अनुरूप म आज यस भिडियोमा एउटा टपिक सम्बन्धी क्लास लिँदैछु। अर्थमेटिक प्रोग्रेसनको हिसाब गरिदिन लागेको छु अप्सनल म्याथको। अब यहाँ यो क्वेश्चनमा के भनेको छ, एउटा एपी को एनथ टर्म एनथ पदहरूको योगफल चाहिँ 3n² plus 5n र एमओ पद चाहिँ 164 भए एम को मान पत्ता लगाउनुस्। तब एपी को एनथ पदको योगफल मिन्स यो के दिएको छ त हामीलाई given Sn is equal to 3n² plus 5n दिएको छ र एमओ पद अर्थात् टिएमएथ एमओ पद चाहिँ कति दिएको छ त 164 दिएको छ। अब यसबाट हामीले के पत्ता लगाउनु पर्यो त m is equal to what। अब हामीले एसएन दिएछ मिन्स अब हामीले let n is equal to 1 लिउँ। त्यहाँ n को ठाउँमा s1 is equal to 3 into 1 square plus 5 into 1, n is equal to 1 हामीले लेट गरेका छौँ हैन। त s1 is equal to यहाँ 3 1 को स्क्वायर मिन्स 1 भयो, 3 into 1 square means 3 भयो, plus 5 into 1 means 5 equals to के आयो त 8। S1 भनेको एउटा पदको योग, एउटा पद भनेको यसलाई हामीले T1 पनि बुझ्न सक्छौँ नि। S1 भनेकै के हो त यो T1 first term, यसलाई हामीले T1 भन्न सक्छौँ। त्यस्तै अर्को अब हामीले के पत्ता लगाउँ त Sn is equal to हामीसँग Sn is equal to 3n square plus 5n given छ हामीलाई यो क्वेश्चनबाट। त अब n is equal to हामी के लियौँ त यहाँ 2। त अब यहाँ S2 is equal to 3 into 2 square plus 5 into 2 भनेपछि 2 2 जा 4, 4 3 जा 12 plus 5 into 2 means 10 means यहाँ कति आयो त 22। अब S2 भन्नुको अर्थ के हो त? S2 भनेको के हो त? S2 भनेको T1 plus T2, T1 plus T2 is equal to कति आयो त 22। अब हामीलाई T2 यहाँबाट निकाल्न सक्छौँ नि। T1 भनेको 8 आयो, T1 plus T2 भनेको के आयो त 22। अब हामीले यहाँ T1 plus T2 is equal to 22 छ भने हामीले T1 को भ्यालु यहाँ 8 राखिदिउँ plus T2 equals to 22 means T2 is equal to 22 minus 8 means कति आयो त हामीलाई हाम्रो 22 minus 8 भनेको हाम्रो कति आयो त 14। भनेपछि T2 कति आयो त 14, T1 8, T2 14 means अब हामीले कमन डिफरेन्स निकाल्न सक्छौँ। Common difference D equals to हामी यहाँ निकाल्न सक्ने भयौँ। D is equal to के हो त T2 minus T1, किन एपी छ, एपी प्रोग्रेसनको हिसाब छ हाम्रो, इन एपी को कुरो छ सबै। भनेपछि T2 भनेको हाम्रो कति आयो त 14, 14 minus T1 भनेको 8 भनेपछि यो 14 minus 8 गर्दा हाम्रो कति आयो त 6 मिन्स कमन डिफरेन्स 6 आयो। फर्स्ट टर्म T1 भनेको के आयो त यहाँ ए दिएकै छ, ए भइहाल्यो। अब हामीलाई TM, अब हामीसँग TM is equal to हामीले यहाँ फर्मुला के लेख्न TN भने जस्तै TM भयो। त्यो TN को फर्मुला हाम्रो के छ त nth term चाहिँ a plus n minus 1 into d। अब TN को ठाउँमा n को ठाउँमा हामी के राख्नु पर्यो m। त TM is equal to a को भ्याल्यु पनि हामी राखिदिउँ, a को भ्याल्यु कति छ त 8 प्लस n को ठाउँमा हामीले n को ठाउँमा m राखेपछि यहाँ पनि m minus 1 अनि कमन डिफरेन्स यहाँ कति आयो 6। अब TM को भ्याल्यु कति दिएछ हामीले 164 is equal to 8 plus यो 6 ले मल्टिप्लाई गरिदिउँ 6m minus 6 हैन। त अब यो 164 is equal to 8 minus 6 means 2 plus 6m। अब यहाँ 2 यता आएछ 164 यता आएछ minus 2 is equal to 6m भनेपछि 162 is equal to 6m भनेपछि 162 by 6 is equal to m भनेपछि 6 2 जा 12।
12 भनेपछि यहाँ कति आयो त? 4 42, 6 7 7 जा, means m is equal to 27. This is the answer. Hello students, म अब एपीकै अर्को एउटा एक्जाम्पल हिसाब गरिदिन लागेको छु। एउटा समानान्तरी अनुक्रममा, समानान्तरी अनुक्रम भनेको अर्थमेटिक प्रोग्रेसन एपीमा, एपी के दिएर छ त? 3 7 11 up to 407 को पछाडिको 20वटा 20वटा पदहरू, मिन्स पछाडिबाट 20वटा पदहरू है, सुरुदेखि होइन कि लास्ट 20वटा टर्म्सहरूको समेसन कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ हैन। अब हामीलाई गिभेन कुरा के दिएछ त पहिला? In AP arithmetic progression AP कस्तो दिएछ त यहाँ? 3 7 11 up to 407। Last term चाहिँ के छ त? 407। अब यहाँ हामीलाई पहिला त एपीमा यो 407 कतिौँ पद छ, कतिौँ आइटम छ भनेर पत्ता लगाउनु। फर्स्ट टर्म चाहिँ हाम्रो ए is equal to कति आयो त? 3। अनि कमन डिफरेन्स, किन एपी भनेपछि कमन डिफरेन्स हुन्छ त 7 माइनस 3 इक्वल्स टु कति आयो त? 4। कमन डिफरेन्स कति भयो त हाम्रोसँग? 4। अनि यो टिएन एनएथ टर्म सपोज हामीले के भनौँ त? 407। यो कतिौँ पद छ भन्ने नै हामीलाई थाहा छैन हैन। त फर्स्ट 407 भनेको कुन टर्म हो यो पत्ता लगाउनु पर्यो। हामीसँग हाम्रो फर्मुला छ TN is equal to A plus n minus 1 into T। अब टिएन हामी 407 राखौँ यहाँ, is equal to ए भनेको कति छ? 3। अनि एन थाहा छैन, एन हामीलाई फाइन्ड गर्नु छ। कमन डिफरेन्स कति छ त? 4। त 407 इक्वल्स टु 3 प्लस 4 ले मल्टिप्लाई 4n minus 4। 407 is equal to यो घटाउँदा 3 माइनस 4 गर्दा 4n minus 1। अब यो 1 लाई त लिएर आउँ, 407 plus 1 equals to 4n means 408 is equal to 4n means 408 divided by 4 by is equal to n means n is equal to 102। अर्थात् यो टिएन कतिौँ पद रहेछ त? 402th term रहेछ। 407 भनेको 102th term रहेछ। भनेपछि यो टी 102 भनेको के रहेछ त? 407 रहेछ भन्ने कुरो थाहा पायो। अब हामीले के पत्ता लगाउनु पर्यो? लास्ट 20वटा पद। अब लास्ट 20वटा पदमा यो त लास्ट टर्म भयो, तर यसको 20th term, यसको भन्दा अगाडिको 20th term कति त? अब हामीले के पत्ता लगाउँ भने हामी यहाँ अब पछाडिबाट 20औं पद पत्ता लाग्नु पर्यो नि। पछाडिबाट 20औं पद त्यसलाई हामीले ए भन्छौँ नि, किनकि हामीले सम पछाडिको 20वटा पदहरूको पत्ता लगाउनु पर्यो। त्यसपछि पछाडिबाट पद भनेको कति हो? T1 यसको लागि है। अब यसको लागि यो अब जुन समेसन हामीलाई निकाल्नु छ नि पछाडिबाट 20वटा पदहरूको योग, अब यसको लागि चाहिँ टी कति हो त पत्ता लगाउनको लागि? अब हामीसँग 102वटा पद छ भने 102बाट अब हामीले ए, अब हामीले के भन्नु त लास्ट 20th टर्मको लागि ए कुन हो त? अब हामीले यहाँ 102 माइनस 102 माइनस कति गर्नु पर्यो त? 19 घटाउनु पर्यो, किन 20वटा पद यो त ए फर्स्ट टर्म चाहिँ 19 गरेपछि अनि यो 20 हुन्छ नि त। भनेपछि हामीले 19 घटाउँदा हामी चाहिँ 83 टर्म चाहिँ के हुने रहेछ त? 83 टर्म चाहिँ यो सिरिजको लागि चाहिँ के हुन्छ त? अब हामीले यहाँ के पत्ता लगाउँछौँ भने हामीले 83 भन्नुको अर्थ T83 T84 गर्दा यो चाहिँ हामीले पत्ता लगाउनु पर्यो यहाँ के प्लस, यो प्लस हैन, कहाँसम्म पत्ता लगाउनु पर्यो त? यो हामी T102 is equal to what सोधेको छ कि लास्ट 20वटा पदहरूको समेसन योगफल सोधेको छ। अब लास्ट 20वटा भने कहाँदेखि हुन्छ त? यो पत्ता लगाउनलाई यो 102 टोटल छ, त्यसबाट यो अब अगाडिदेखि 19 घटाएपछि पो 19 त्यो पद हुन्छ। 83 देखि गनेर हेरौँ त 102सम्म भनेपछि 20वटा पद हुन्छ कि भनेर हामीले 102बाट 19 घटायौँ लास्ट टर्म। भनेपछि अब यो 83 आयो। भनेपछि हामीले 83 83 प्लस T84 यो चाहिँ पत्ता लगाउनु पर्यो। अब हामीलाई यो यहाँदेखि यहाँसम्मको लागि अब हामीले T83 भनेको अब हाम्रो यो सिरिजको लागि T83 भनेकै के हो त? यहाँ ए हो। यो ए भनेको अब यो टर्मको लागि यो ए हो। अब T83 पहिला पत्ता लगाउनु पर्यो। T83 पत्ता लगाउनुको लागि हामीले यहाँ फर्मुला लेख्नु पर्यो के? ए प्लस एनको ठाउँमा हामी के राख्नु छ? 83 minus 1 into D। अब यहाँ ए भनेको यसलाई हाम्रो फर्मुला यहाँ अब यो पत्ता लगाउनको लागि हाम्रो त यो 83th term पत्ता लगाउनु छ। अब यहाँ अहिले नलेखौँ यसलाई, ए लेख्यो भने फेरि कन्फ्युज हुन्छ यो। अब ए को ठाउँमा त हाम्रो यहाँ के छ? 3 3 plus 82 into D भनेको कति हो त यो? 4। भनेपछि 3 प्लस 4 दुना 8, 8 चौको 32। भनेपछि यहाँ कति आयो त यो? 331। यो T83 भयो हैन। अनि टोटल अब यो सिरिजको लागि फर this series यहाँ चाहिँ यो के भयो त? यसको लागि यो के भयो त? ए फर्स्ट टर्म ए भनेको 331, एल भनेको हाम्रो लास्ट टर्म चाहिँ के भयो त यहाँ? 407 र एन is equal to कति भयो त? 20 लास्टको है, लास्ट 20वटा पदहरूको लागि हैन। यो लास्ट 20वटा पदहरूको लागि ए चाहिँ 331 भयो, एल चाहिँ यो भयो, यो भयो। अब हामीले S20 last है, अन्तिम, यो चाहिँ अन्तिम 20वटा पदको लागि है, यो सबै हिसाब पछाडिको। अब यो भनेको अब यहाँ हाम्रो फर्मुला के छ त? समेसनको n by 2 a plus L वाला फर्मुला पनि छ नि त हैन। अब यताबाट हामीले एन यो कति छ? 20 बाई 2। अनि यसको फर्स्ट टर्म यो 20 टर्मको लागि फर्स्ट टर्म के छ त यहाँ? 331 प्लस यसको लास्ट टर्म कति छ त? 407 गर्दा 10 इन्टु यो जोड्दा कति आयो त? 837 भनेपछि यो आयो 7380। यो लास्ट 20 पदहरूको समेसन यति आयो। अर्को एउटा हिसाब छ, यसमा चाहिँ सिक्वेन्सकै हो यो पनि हैन, तर सिक्वेन्स कुन हो भन्ने कुरा हामीलाई भनेको छैन, खालि टिएन टर्म दिया छ 5n minus 2 अनि फाइन्ड the SN भन्ने छ। अब पहिला हामीले यसबाट के पत्ता लगाउँ भने हामीलाई गिभेन कुरा Tn is equal to 5n minus 2 छ। अब लेट हामी के गरौँ त? एन इक्वल्स टु 1 पत्ता लगाउँ पहिला। त्यो T1 is equal to एनको ठाउँमा 1 लेख्ने, 5 into 1 minus 2 means के आयो त? 3। अब यस्तै गरी T2 पत्ता लगाउँ हामी, एन is equal to के लिउँ त हामी? 2। एनको ठाउँमा यहाँ 2 राखौँ, यहाँ पनि 5 इन्टु 2 माइनस 2 गरौँ। या यसलाई एकचोटि टिएन लेखौँ, सजिलो हुन्छ नि त, कन्फ्युज होला फेरि। यहाँ Tn equals to 5n minus 2। अब एनको ठाउँमा 2 राखौँ, 5 into 2 minus 2 means 10 minus 2 means कति आयो त? 8। T2 कति आयो त? 8। T1 कति आयो त? 3। अझ अब हामीले थर्ड टर्म निकालेपछि बल्ल हामीलाई सिक्वेन्स थाहा हुन्छ, एपी हो कि जिपी हो भनेर। अब यहाँ हामीले फेरि Tn is equal to 5n minus 2 लेखौँ र एन is equal to के लियौँ त अब हामी? 3। भनेपछि T3 is equal to 5 into 3 minus 2, 5 3 15 minus 2 भनेपछि कति आयो त? 12। ए 15 minus 2 means 13 आयो है। अब भनेपछि कतिको डिफरेन्स रहेछ त? 3 र 8 को डिफरेन्स 5 र 8 र 13 को डिफरेन्स पनि 5, मिन्स कमन डिफरेन्स रहेछ। भनेपछि अब हामीलाई सिक्वेन्स के आयो त? हाम्रो सिक्वेन्स के आयो त? 3 8 13। भनेपछि this is के देखियो त हामीले? एपी देखियो, कमन डिफरेन्स छ नि त यहाँ, हैन? कमन डिफरेन्स भयो भने किन कुन फर्मुला लाउने? एसएन निकाल्ने त फर्मुला लाउनु पर्यो नि त। अब यहाँ हामीले a is equal to 3 बुझ्यौँ, d is equal to 8 minus 3 गर्नु पर्यो, t2 minus t1, भनेपछि कति आयो त? 5। अनि अब हामीले formula Sn is equal to के छ हाम्रो formula? N by 2 2a plus n minus 1 into d। भनेपछि n भनेको त n नै भइहाल्यो, किन एसएन पत्ता लगाऊ भनेको छ। अनि 2a को ठाउँमा 3, n को ठाउँमा n नै लेख्नु पर्यो, d को ठाउँमा कति आउने भयो त? 5। भनेपछि n by 2 3 2 जा 6 प्लस 5 ले 5n minus multiply गर्दा 5 आयो। भनेपछि n by 2 6 भयो। अनि हाम्रो n आयो, अनि 5 6 माइनस 5 मिन्स के आयो त? सरी, यहाँ त 2 हुने, 1 प्लस 5n या 5n plus 1 means हाम्रो यहाँ के आयो त? N 5n plus 1 by 2 आयो। Sn is equal to 5n 5 आयो, हैन? This is the answer. मेरो यो भिडियो तपाईहरुलाई राम्रो लागेको छ भने मेरो यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला र म्याथमेटिक्स सम्बन्धी विभिन्न अरू टपिक्सहरूको बारेमा पढ्नको लागि मेरो यो युट्युब च्यानल सब्स्क्राइब गरिदिनु होला। Thank you.